छौ नि?
के भएर?
तिमी केही दिनदेखि बाहिर निस्केको छैनौ रे।
मलाई त लाग्दैन।
You okay?
Why?
Thank you for coming, Ruby.
I don't even know you.
I wanted to tell you something.
I know you.
धेरै पछि कोहीसँग म यसरी ओपन अप भएको छु। This is your surprise? Maybe your saddest story.
एउटा कुरा सोधौँ?
Sure, sir.
Something personal. Are you single?
Thank you so much for coming, officer.
I can't believe this.
हामी अहिले कहाँ छौँ?
Police station.
विक्रमसँगको सम्बन्ध के हो तिम्रो?
You promised not to leave me, Dad. Dad.
छोडेर जाने भए किन भेटेको? I needed you.
I would never leave you.
Am I beautiful?
Yes.
You're gonna pay for this! Goodbye.
गर्न नसक्ने भएपछि रिस चाहिँ किन देखाउँछन् तिमी जस्तो स्वास्नी मान्छेहरू?
कोही मान्छे केही नभनी हराउँछन्, तर उनीहरूको याद आफूसँग सधैँभरि रहिरहन्छ।
सपना देख्न नपाए टुट्यो मनको घर।
ओके, सो फर्स्ट फिलिङ चाहिँ मलाई के आयो भने, ओके, मलाई एउटा कुरा के हुन्छ भने टेक्निकल प्रावेस मुभीमा देखिएको छ होइन, जस्तो लाइक सिनेमेटोग्राफी, लाइटिङ चोइसहरू होइन, अनि त्यो कलर ग्रेडले त्यो एउटा मुडी इयरी भाइब्स दिइरहेको छ कि, सो which is great होइन। तर कस्तो नि टेक्निकल प्रावेस चाहिँ खास कस्तो स्टोरीलाई सर्भ गर्ने खालकै हुनुपर्छ भन्ने होइन, तर अभियस लाइक एकदमै के अरे ह्यामरिङ गरे जस्तो पनि फिल हुन्छ क्या कहिलेकाहीँ हेर्दाखेरि होइन। बट एनिवे त्यो मलाई त्यो लाइक फर्स्ट फिलिङ त्यो आएको थियो एउटा होइन। अनि दोस्रो फिलिङमा चाहिँ मैले हाइलाइटली नोटिस गरेको चाहिँ सायद रियाक्सन पनि आयो होला, सृष्टि श्रेष्ठको डायलग आउँदाखेरि क्या। र मैले यो धेरै अगाडिदेखि नै नोटिस गरेको क्या, धेरैवटा मुभी मैले जति पनि हेरेको छु उहाँको मुभी, प्रायः मलाई डायलग डेलिभरीमा कन्भिक्सन नभएको हो कि केही न केही त्यो मैले अफ फिल गर्छु क्या जहिले पनि। लाइक योभन्दा अगाडि म अहिले पनि सम्झिन सक्छु, चिसो एस्ट्रीको बेला पनि मलाई त्यस्तो फिल भएको थियो। अनि अरू अरू मुभीमा पनि मलाई त्यो कन्भिक्सन नभएको जस्तो अथवा केही न केही त्यहाँ मिलिरहेको छैन कि त्यो अक्वर्डनेस देखिरहेको छु होइन। अनि अर्को कुरा चाहिँ मलाई भने यति धेरै डायलगहरू किन इङ्ग्लिसमा छ भन्ने होइन, तर म पनि यहाँ इङ्ग्लिसमै पनि बोलिरहेको छु। सो हाम्रोमा आजकल समय चाहिँ कस्तो आइसक्यो भने इङ्ग्लिस र नेपाली मिक्स त्यो अलमोस्ट त्यो उयो भएरै आइरहेको छ होइन। तर यसमा कुनै कुनै डायलगहरू चाहिँ एकदमै टु मच उयसमा राखेको हो कि जस्तो चाहिँ फिल भइरहेको छ होइन इङ्ग्लिसमा, जुन चाहिँ कसरी नेचुरली आएको हो कि होइन भन्ने कुरा देखिन्छ क्या त्यहाँ चिजमा। सो त्यो एउटा मैले नोटिस गरेँ। अर्को कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ कस्तो भने यो खालको मुभी क्या, जस्तो त्यो मुड बेस्ड होइन, अब मैले जहाँसम्म मैले प्रेडिक्ट गर्दाखेरि विदिन अ डे मुभी हो कि जस्तो लाग्छ क्या, त्यो एक दिन अथवा दुई दिनमै यो सकिने खालको मुभी हो भने झन् इन्ट्रेस्टिङ हुन्छ कि यस्तो खालको चाहिँ, लाइक एक रातमा सकिने अथवा मेबी दुई रातमा, जस्तो सर्ट स्प्यान अफ टाइमलाई सबैलाई पुट टुगेदर गरेर राखेको हो कि जस्तो पनि लाग्छ हेर्दाखेरि चाहिँ, जुन चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ। त्यो खालको मुभी म इन्जोय गर्न सक्छु। अनि अर्को कुरा भनेको इभन दो साइकोलोजिकल थ्रिलरलाई त्यो लाइक साउन्डले अनि त्यसको मुडले, त्यसको स्क्रिनमा के के देखिएछ त्यो फ्रेमले, लाइटिङले हेल्प चाहिँ गर्छ कि, तर अनलेस त्यो एउटा जेन्युन इस्यु अथवा केही न केही रुट गर्ने खालको इस्युमा बेस भएको छैन भने चाहिँ अगेन फेरि त्यो जस्ट फर्म विदाउट सब्सटेन्स हुन्छ क्या त्यो।
सो I hope यो मुभीले त्यो हिसाबले डेलिभर गर्छ। मैले हेर्दाखेरि चाहिँ म प्रिटी मच इम्प्रेस भएको हो त्यो हिसाबले। सो या टेक्निकल्ली स्ट्रङ हो कि जस्तो लाग्यो मलाई हेर्दाखेरि होइन, ट्रेलर हेर्दाखेरि। But I don't know plot wise होइन। अनि अर्को कुरा चाहिँ ट्रेलर पनि मलाई टु मच रिभिल गरेको हो कि सबै क्यारेक्टर सेड्सहरू अलमोस्ट रिभिल गरेर चाहिँ अलिक लाइक मोर थामिएको भइदियो अझ मजा हुन्थ्यो कि, अलिक एन्टिसिपेसन बढ्थ्यो कि जस्तो लाग्ने होइन। सो यस त्यही फिल भयो मलाई। बट मैले यो भनिरहँदा म फेरि एकचोटि हेर्छु यो, लाइक मेबी अरू केही कुरा नोटिस हुन्छ कि।
तिमी ठिक त छौ नि?
के भएर?
तिमी केही दिनदेखि बाहिर निस्केको छैनौ रे।
मलाई त लाग्दैन।
You okay?
Why?
Thank you for coming, Ruby.
I don't even know you.
I wanted to tell you something.
So यो अर्पण थापाको यो डायलग मलाई हल्का त्यो फिल भएको थियो कि like
Why?
Thank you for coming, Ruby.
I don't even know you.
I wanted to tell you something.
I know you.
धेरै पछि कोहीसँग म यसरी ओपन अप भएको छु।
This is your surprise?
Maybe your saddest story.
एउटा कुरा सोधौँ?
Sure, sir.
Something personal. Are you single?
Interesting. Benish हमालको like त्यो अब मैले त्यो मोमेन्ट हेर्दाखेरि मलाई इन्ट्रेस्टिङ लाग्यो, लाइक त्यो खालको एक्टिङ कुनै अकवर्ड सिचुएसनमा चाहिँ कसरी रियाक्ट गर्छ त, त्यसको त्यो बेलाको इमोसनको स्टेक हाई हुन्छ कि त्यहाँ। यो सानसानो मोमेन्टहरू मैले कहिले काहीँ नोटिस गरिरहेको हुन्छु। मान्छे हाम्रोमा मोस्टली प्रायः इमोसनल अथवा अकवर्ड सिचुएसन अथवा अनएक्सपेक्टेड सिचुएसन क्या, किनकि हाम्रो कल्चरली मान्छेले सोध्दैन नि जस्तो त सिङ्गल हो कि होइनस् भनेर एटलिस्ट ओपनली अथवा त्यो एकदमै त्यो हामीलाई स्टेक हाई छ क्या, सिङ्गल मान्छे हो कि होइन अथवा उसको रिलेसनसिपको बारेमा सोध्नु नै हामीलाई त्यसको स्टेक हाई लाग्छ, हाई नै राख्छौँ हामी। किनकि मोस्टली अब अरू अरू देशमा त्यस्तो हुँदैन, इभन म यहाँ जहाँ छु त्यहाँ पनि त्यस्तो हुँदैन, मान्छे सोधिदिन्छ, तर हाम्रोमै पर्टिकुलरली त्यो कुरा थोरै त्यसको उ छ होइन। सो त्यो सिचुएसनमा मान्छे कसरी रियाक्ट गर्छ क्या, अभियस रियाक्सन आउँदैन क्या त्यस्तोमा। So yeah,
Thank you so much for coming, officer.
I can't believe this.
हामी अहिले कहाँ छौँ?
Police station.
विक्रमसँगको सम्बन्ध के हो तिम्रो?
You
thank you so much for coming police officer. I think यो सेन्टेन्स मान्छेले रेयरली प्रयोग गर्छ त्यो सिचुएसनमा, I think so. अब मलाई थाहा छैन कि कस्तो हुन्छ भनेर। सो म एउटा कुरा भन्छु, मान्छेलाई अहिले के लाग्न पनि सक्छ धेरैलाई हेर्दाखेरि भने म पनि त इङ्ग्लिसमै बोलिरहेको छु भन्दाखेरि नि कस्तो हुन्छ भने म क्यामेरा अगाडि बोल्दैछु क्या, म एउटा यो एटलिस्ट त्यो एउटा सेटअप भएको फर्मेटमा बोल्दैछु क्या, तर मान्छे एउटा एकदमै डरको सिचुएसनमा छ अथवा त्यो खालको सिचुएसन छ नेपालमा छ भने त्यो बेलाको इमिडिएट रियाक्सन कुन ल्याङ्ग्वेजमा आउँछ भन्ने कुरा हो क्या। सो त्यसमा डिफ्रेन्स छ। सो म त्यसरी सोचिरहेको छु क्या अहिले।
Promise not to leave me, Dad. Dad.
छोडेर जाने भए किन भेटेको? I needed you.
I would never leave you.
Am I beautiful?
Yes.
You're gonna pay for this!
Goodbye.
बेहोर्न नसक्ने भएपछि रिस चाहिँ किन देखाउँछन् तिमी जस्तो स्वास्नी मान्छेहरू?
कोही मान्छे केही नभनी हराउँछन्, तर उनीहरूको याद आफूसँग सधैँभरि रहिरहन्छ।
ओके, अनि अर्को कुरा मैले के भने आयुष्मान जोशीको क्यारेक्टर चाहिँ I think he's playing himself pretty much त्यो फिल हुन्छ।
बट एनिवे, म मोर यसको टेक्निकल प्रोग्रेस हेर्नको लागि चाहिँ म एक्साइटेड छु खासमा चाहिँ। I don't know about plot त्यति साह्रो खै, I don't know त्यो, किनकि स्टेक्स हाई हुन्छ क्या यस्तो मुभीमा। So yeah, that's my trailer reaction. Trailer reaction खासमा ट्रेलर हेर्दाखेरि त्यो जस्ट यो एउटा स्पेकुलेसन मात्रै हो, यो मैले यति सीमित 2 मिनटमा जे देखेँ त्यो भन्ने मात्रै हो, त्यो त्यसमा रियाक्सन दिने कुरा मात्रै हो क्या। तर फिल्म मेबी कम्प्लिटली अपोजिट पनि हुनसक्छ, कम्प्लिटली मेबी डिफ्रेन्ट हुन पनि सक्छ। सो यो पनि म डिस्क्लेमर दिइरहेको छु। Thank you so much.